अब तपाईहरूको रोगलाई औषधिको भरमा होइन, जडीबुटी र प्राकृतिक उपचारको विधिबाट समाधान गर्ने बेला आएको छ।
सुनिरहनुहोस् कार्यक्रम स्वास्थ्यमा सरलीकरण। हामी ल्याउँदैछौँ हरेक हप्ता, जहाँ विशेषज्ञ डाक्टरबाट तपाईँले पाउनुहुनेछ स्वास्थ्य सम्बन्धी अमूल्य परामर्श।
रोज्नुहोस् प्राकृतिक उपचार, बाँचौँ स्वस्थ जीवन। हाम्रो स्वास्थ्य हाम्रो जीवन, प्राकृतिक चिकित्सा जीवनको सहजता।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा FM 96.4 megahertz, Tilottama 5 Manigram Rupandehi, radio Kutumba 97.8 megahertz Palpa र रेडियो जलजला 96.4 मेगाहर्ज रोल्पाबाट एकैसाथ प्रसारण हुनेछ। सहभागिताको लागि 071 562 610। हरेक हप्ता शनिबार बिहान 9:15 देखि 10 बजेसम्म। प्रायोजक दीर्घायु हस्पिटल प्राली, तिलोत्तमा 5 मणिग्राम रूपन्देही। नमस्कार, कार्यक्रम स्वास्थ्यमा सरलीकरणमा तपाईँलाई स्वागत छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर उपस्थित भइसकेका छौँ। आज पनि सदाका शनिबारहरूमा जस्तै ठिक 9:15 देखि करिब करिब 10 बजेसम्म हामी कार्यक्रम प्रस्तुताको रूपमा नारायण पाण्डे सँगसँगै म पदम विश्वकर्मा सँगसँगै उपस्थित भएका छौँ। तपाईँले यति बेला हामीलाई विभिन्न माध्यमहरूबाट सुनिरहनु भएको छ। विशेष त तिलोत्तमा FM 96.4 मेगाहर्जको सहकार्यमा तपाईँले रेडियो कुटुम्ब 97.8 मेगाहर्ज, त्यस्तै सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, त्यसै गरी सामुदायिक रेडियो मदन पोखरा 106.9 मेगाहर्जबाट विभिन्न जिल्लाहरूमा तपाईँले हामीलाई सहज तरिकाले सुनिरहनु भएको छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरणलाई प्रायोजक अथवा प्रायोजन गरेको छ दीर्घायु हस्पिटल प्राली, जुन चाहिँ मणिग्राम विद्युत अफिसको ठिक अपोजिट साइडमा रहेको छ। तपाईँ दीर्घायु हस्पिटल प्राली जुन चाहिँ त्यहाँनिर जान सक्नुहुन्छ। सँगसँगै तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ र यो कार्यक्रम ल्याउनुको मुख्य उद्देश्य भनेको हामी पछिल्लो समय हेर्न सक्छौँ विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू हरेक व्यक्तिमा देखिन थालिसकेका छन्। तसर्थ तपाईँको स्वास्थ्य सम्बन्धी भएका जिज्ञासाहरूलाई मेटाउनको लागि हामी डाक्टरलाई यही नजिकै स्टुडियोमै बोलाउँछौँ र तपाईँको समस्याको हामी समाधान खोज्ने प्रयास चाहिँ गर्छौँ। घरमै बसेर होइन, एउटा रेडियोको माध्यमबाट, एक कल फोनको माध्यमबाट तपाईँले स्वास्थ्य सम्बन्धी परामर्श पाउन सक्नुहुनेछ। यो जानकारी पनि तपाईँको लागि मैले राख्न चाहेँ र हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिरहँदा अब तपाईँले कसरी कन्ट्याक्ट गर्ने त, कसरी डाक्टरसँग जोडिने त, आफ्नो समस्याको समाधान डाक्टरलाई कसरी राख्ने त भन्ने लागेको पनि हुनसक्छ। मैले तपाईँलाई नम्बर पनि भन्नुपर्ने हुन्छ यहाँनिर 071 562 610, 071562 610। फेरि पनि मैले नम्बर तपाईँहरूलाई यहाँनिर जानकारी गराउन चाहेँ, 071 562 610, 071562 610। यो बाटोमा कल गर्नुहोस् र आफ्नो स्वास्थ्यमा भएका विभिन्न जिज्ञासाहरू होइन, जुनसुकै खालका एउटा समस्याहरू होइन, तपाईँले फोन गरेर टक्क डाक्टरलाई सोध्न सक्नुहुन्छ। डाक्टरले तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्नुहुनेछ। अब तपाईँले फोनबाटै सल्लाह सुझाव पाउनुभयो, फोनबाटै दिने किसिमको त्यो परामर्श रहेछ भने डाक्टर साहबले दिनुहुन्छ, अथवा भेटेर तपाईँसँगै होइन परामर्श लिनुपर्ने छ भने पनि त्यही किसिमले डाक्टरले तपाईँहरूलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा पनि यहाँनिरबाट राख्न चाहेँ, होइन त नारायण सर?
हजुर नमस्कार। रेडियो सुनेर बसिरहनु भयो श्रोताहरूलाई आजको विषयवस्तुतिर लागौँ पदम सर।
आजको विषयवस्तु छ छाला रोग सम्बन्धी। तर छाला रोग छ भन्दैमा हजुरहरूको कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छ भने पनि हजुरहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। भनिसक्नु भएको छ नम्बर 071 562 610मा हजुरले कल गरेर जुनसुकै समस्याको पनि सुन्न सक्नुहुन्छ। तर विषयवस्तु आजको छाला रोग सम्बन्धी छ। छाला रोग सम्बन्धी विषयवस्तु हुन् भने हामीले सधैँभरि विशेषज्ञहरूलाई नै यहाँ उपस्थित गराउने गर्छौँ र विशेषज्ञ डाक्टर हुनुहुन्छ आज दीर्घायु हस्पिटलमा कार्यरत डाक्टर जसवन्त सिंह। डाक्टर साहब नमस्कार,
नमस्कार नारायणजी।
आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदमै ठिक छु, तपाईँ भन्नु।
एकदम ठिक छ। अझ जाडो पनि जान लाग्यो।
हजुर हजुर।
अनि अरू नयाँ ताजा खबर के छ सर?
अहिले बिरामीहरूको सेवा गरेर आफ्नो समय गइरहेको छ, अरू ठिकै छ अहिले।
ए ल, राम्रो भयो। डाक्टर साहबले सधैँभरि बिरामीको सेवा गरेर आफ्नो समययापन गर्ने भनेरै यही विषयवस्तु रोज्नुभयो। अति सामाजिक, अति सरल स्वभावको हाम्रो डाक्टर साहब, हजुरहरूले जहिले पनि आएर उहाँलाई क्वेसन सोध्न सक्नुहुनेछ र टेलिफोनबाट पनि उहाँलाई तपाईँले आफ्ना क्वेसनहरू राख्न सक्नुहुनेछ भन्दै म फेरि डाक्टर साहब आजको प्रश्न उत्तरतिर लाग्न चाहन्छु।
हजुर हजुर, एकदम।
सबैभन्दा पहिलो प्रश्न छ, हामीले गत हप्ता हामीले टेलिफोन नम्बर छोडेका थियौँ र टेलिफोन नम्बरमा, म्यासेन्जरमा र वाट्सएपमा पठाइएका यी प्रश्नहरूलाई हामीले आज समेट्ने गरिन्छ। र तपाईँले प्रश्न सोद्धा यही विषयवस्तुमा मात्रै सोध्नुपर्छ भन्ने छैन। मैले पहिला पनि भनिसकेँ, कुनै पनि विषयवस्तु स्वास्थ्य सम्बन्धी छ भने यो कार्यक्रमको नामै स्वास्थ्यमा सरलीकरण हो। स्वास्थ्यमा सरलीकरण, कुनै पनि समस्या जटिल छ तपाईँको स्वास्थ्य भने तपाईँ दीर्घायु हस्पिटल आएर उपचार गरेर सरल बन्न सक्नुहुनेछ र यो दीर्घायु हस्पिटलले प्रायोजन गरेर यो कार्यक्रम तपाईँहरूलाई घर दैलोमा पुर्याउनको लागि हामीले यो प्राकृतिक चिकित्सामा जीवनको सहजीकरण गर्नको लागि यो कार्यक्रम चलाइरहेको छ। र अब प्रश्न छ डाक्टर साहब, आजको एकजना 16 वर्षको लेडिज हुनुहुँदो रहेछ, उहाँले सोध्नु भएको छ, यो उमेर अनुसार आउने कुरा डन्डिफोर चाहिँ साँच्चीकै उमेर अनुसार आउने हो कि छालाको रोग बिग्रिएर आउने हो कि यसमा अरू कुनै कारण छ डाक्टर साहब? यसको बारेमा बताइदिनु हुन अनुरोध गर्दछु र प्राकृतिक चिकित्सामा यसको उपाय के छ भनेर पनि सोध्नु भएको छ।
हजुर हजुर, एकदमै। हाम्रो चाहिँ अब डन्डिफोरलाई नर्मली हामीले एक्नी भन्ने गर्छौँ। यो चाहिँ अब किशोर अवस्थामा देखिन्छ मोस्टली, तर आजभोलि चाहिँ वयस्कहरूमा पनि देखिन थालेको छ। हाम्रो चाहिँ छाला शरीरको सबैभन्दा ठुलो अङ्ग मानिन्छ। यो चाहिँ अब हाम्रो भित्री प्रतिरक्षा प्रणालीसँग पनि कनेक्टेड हुन्छ। जब हाम्रो शरीरभित्रको मोस्टली अब हर्मोनहरू असन्तुलन हुन जान्छ, त्यसै गरी अब पाचन प्रणालीहरू कमजोर हुन्छ, त्यसै गरी अब अहिले टिनेजहरूमा तनावको पनि समस्याहरू हुन्छ, त्यसै गरी अब हाम्रो चाहिँ अब इम्युनिटी पावर बिस्तारै स्लो भयो भने चाहिँ हाम्रो धेरै छालाको रोगहरू सम्बन्धी चाहिँ हुनसक्छ। अब यसमा चाहिँ हाम्रो एक्नी पर्छ, एक्जिमा हुन्छ, सोरायसिस हुन्छ, त्यसै गरी एलर्जिक स्किन डिसअर्डरहरू पनि हुन्छ। यो भित्र चाहिँ धेरै किसिमका स्किन समस्याहरू पर्दछ। तर तपाईँले सोधे अनुसार चाहिँ उहाँ 16 वर्षको हुनुहुँदो रहेछ। यो समयमा चाहिँ डन्डिफोर वा एक्नी चाहिँ एकदम सामान्य मानिन्छ। यसको मुख्य कारण चाहिँ हामीले हर्मोनको असन्तुलन भनेर बुझ्नु पर्दछ। यो चाहिँ हाम्रो शरीरमा एउटा एन्ड्रोजेन भन्ने हार्मोन हुन्छ, त्यसले चाहिँ हाम्रो छालामा तेल हुन्छ, त्यो चाहिँ अब सिबम भन्छ मेडिकल टर्ममा। त्यो चाहिँ बढी उत्पादन भयो भने हाम्रो चाहिँ नर्मल छालाको स्किनको छिद्रहरू चाहिँ बिस्तारै बन्द हुन्छ र त्यसले गर्दा पिम्पल, फोका वा दागहरू देखिन्छ। यसको चाहिँ अब विशेष गरी कारणहरू भन्ने हो भने चाहिँ अब जीवनशैली हुन्छ, अनि ढिलो सुत्ने बानी हुनसक्छ, त्यसै गरी जङ्क फुडहरूको धेरै प्रयोग हुन्छ, अनि हामीले घरमा अब चिल्लो मसालेदार खाना या बाहिरको जङ्क फुडहरू बढी मात्रामा प्रयोग गऱ्यौँ, त्यसै गरी चिनीको बेसी प्रयोगले पनि यी समस्याहरू आउन सक्छ वा डेरी प्रोडक्टहरूले पनि धेरै मान्छेहरूलाई समस्या हुन्छ, त्यसले गर्दा एक्नीलाई बढाउँछ। अब विशेषतः महिलाहरूमा भन्ने हो भने चाहिँ हाम्रो महिनावारी भएको बेलामा या एउटा पिसिओएस भन्ने समस्या हुन्छ, जसलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ। यसमा चाहिँ अब हाम्रो महिनावारी सम्बन्धी गडबडी भन्छ नर्मली हामीले नेपाली भाषामा भन्दाखेरि। त्यसै गरी अब कतिजना महिलाहरूले चाहिँ गर्भनिरोधक औषधिहरू पनि खानुहुन्छ र तनावहरूको कारणले पनि हाम्रो शरीरमा चाहिँ असन्तुलन हुन्छ, जसले गर्दा चाहिँ हामीलाई एक्नी वा डन्डीफोरको समस्याहरू आउँछ। त्यसै गरी अब नर्मली चाहिँ हाम्रो नेचुरोप्याथी अनुसार चाहिँ एक्नी भनेको छालाको मात्रै समस्या होइन, यो चाहिँ हाम्रो पाचन प्रणाली रिलेटेड र कलेजो सम्बन्धी रिलेटेड चाहिँ अब डिजिजको सङ्केत भन्ने बुझिन्छ। हाम्रो शरीरभित्र चाहिँ अब टक्सिन्सहरू जम्मा हुँदै जान्छ र जसले गर्दाखेरि छालाबाट बाहिर निस्किन खोज्छ र त्यसले गर्दा यी समस्याहरू आउन सक्छ। त्यसैले उपचारमा चाहिँ सबैभन्दा पहिले हामीले आहारको सुधार गर्नुपर्छ। त्यसै गरी हामीले प्रशस्त रूपमा पानीको सेवन गर्नुपर्छ र फलफुलहरू खाने, सागसब्जीहरू खाने। त्यसै गरी हामीले तनाव कम गर्नुपर्छ। तनाव कम गर्नलाई अब समयमै निन्द्रा पुर्याउने, सुत्ने टाइममै फोनको बानी कम गर्ने, त्यसै गरी योगा मेडिटेसनहरू आफ्नो लाइफमा अलिकति एड गर्ने र हामीले अब एक्नेलाई दबाउने होइन, यसको चाहिँ भित्री कारण सुधार गर्नुपर्दछ। र भित्री कारण सुधार गर्न चाहिँ अब नेचुरोप्याथीमा विभिन्न किसिमका डिटक्स गर्ने हुन्छ बडीलाई र छालाको लागि स्किनमा अब क्युकम्बर प्याकहरू हुन्छ, हल्दीको प्याक पनि लगाउन सकिन्छ, त्यसै गरी माटोको पनि हुन्छ, मुल्तानी माटोको हुन्छ। र यी कुराहरू गरेर चाहिँ हामीले दीर्घकालीन रूपमा चाहिँ छालालाई स्वस्थ र सफा बनाउने कोसिस गर्नुपर्छ।
डाक्टर साहब, यी सबै कुरा उपचार हामी दीर्घायु हस्पिटलमा नै गर्छौँ र यो दीर्घायु हस्पिटल मणिग्रामको चोकदेखि 500 मिटर तल आइसकिसकेपछि पेट्रोल पम्पको भित्रपट्टि रहेको छ। प्राकृतिक अति सुन्दरताले भरिएको ठाउँमा हामी यसलाई सञ्चालन गरिरहेका छौँ।
एकदमै पनि हामी यति बेला प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ र लाइभमा भइरहँदा हामीलाई विभिन्न जिल्लाहरूबाट तपाईँहरूले सुनिरहनु भएको छ। हामीलाई विशेष त तिलोत्तमा एफएमको सहकार्यमा निर्माण भएको कार्यक्रम जुन चाहिँ तपाईँले पाल्पाबाट रेडियो कुटुम्ब 97.8 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। पाल्पा लगायत त्यहाँ वरिपरिका जिल्लाहरूबाट सँगसँगै सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज जुन रोल्पा लगायतका आसपासका जिल्लाहरूमा सुनिरहनु भएको छ। सँगसँगै सामुदायिक रेडियो मदन पोखरा 106.9 मेगाहर्जबाट पनि तपाईँले पाल्पा लगायतका जिल्लाहरूमा सुनिरहनु भएको छ। विभिन्न जिल्लाहरूबाट सुनिरहँदा यति बेला तपाईँले कार्यक्रमलाई सुनेर आनन्दले बसिरहनु भएको छ। अब तपाईँले जस्तो किसिमका समस्याहरू छन् एकचोटि फोन गर्नुहोस् र त्यो समस्यालाई डाक्टरको समक्ष राख्नुहोस् अनि त्यस पछाडि तपाईँले समस्याको समाधान डाक्टरसँग परामर्श तपाईँले सहज रूपमा पाउनुहुनेछ। यो जानकारी गराउन चाहे नम्बर मैले भन्न चाहन्छु यहाँनिर 071 562 610 071 562610 यो बाटोमा आउनुहोस् र त्यस पछाडि समस्याहरूको समाधान चाहनुहुन्छ अथवा आफ्नो समस्यालाई राख्न चाहनुहुन्छ भने फोन तुरुन्तै गर्नुहोस् 071 562610।
यो भन्दै हामीहरू कार्यक्रमको अगाडि छौँ र डाक्टर साहबले भनिसक्नुभयो हाम्रो स्वास्थ्य छाला रोग सम्बन्धीको स्वास्थ्यका लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ र प्राकृतिक चिकित्सामा यसको सहज र सरल तरिकाको उपचार विधि छ भन्ने कुराको जानकारी दिनुभयो। र अब फेरि डाक्टर साहबलाई अर्को प्रश्न राख्न चाहन्छु। यो प्राकृतिक चिकित्सामा छाला सम्बन्धी रोगको उपचार कसरी गरिन्छ र कति समय लाग्छ? मलाई त्यसमा चाहिँ यो कोही डाक्टर कहाँ जाँदा सोरायसिस भनेको छ, कुनै डाक्टरकोमा जाँदा तपाईँलाई दाज भएको छ भनेको छ, लामो समय भइसक्यो मलाई ठिक भएको छैन, यदि मलाई चिलाउँछ पनि र कहिलेकाहीँ ओभाउँछ पनि, कहिलेकाहीँ त्यो चिलाउँदा चिलाउँदै त्यहाँबाट पानी निस्किन्छ भनेर क्वेसन सोध्नु भएको छ। त्यसको लागि चाहिँ डाक्टर साहबलाई फेरि म माइक दिन चाहेँ।
हजुर, अब छाला सम्बन्धी रोगहरू चाहिँ विभिन्न किसिमका हुन्छन्। जस्तै मैले अघि पनि एक्सप्लेन गरेँ, अब एक्नी भनेको चाहिँ सबैभन्दा नर्मल हुन्छ, अब फेसमै देखिहालिन्छ, बाहिरबाट देखेर पनि पत्ता लगाउन सकिन्छ। त्यसै गरी हाम्रो अरू रोगहरूमा अब एक्जिमा हुन्छ, सोरायसिस हुन सक्छ र अब स्किन सम्बन्धी अरू किसिमका एलर्जी पनि हुनसक्छ।
त्यसै गरी अब बेसिकली एक्जिमा र सोरियासिस चाहिँ दुवै दीर्घकालीन रोगहरू हुन्। यिनीहरूमा चाहिँ अब एक्जिमामा चाहिँ मोस्टली अब हाम्रो छाला सुक्खा हुन्छ, चिलाउने हुन्छ, रातो हुने हुन्छ र कहिलेकाहीँ पानी पनि आउन सक्छ। र हाम्रो सोरियासिसमा चाहिँ अब छाला बाक्लो भएर सेतो चाँदी झैँ स्केलहरू देखिन्छ, मतलब त्यो लेयर लेयरमा हुन्छ। र यी रोगहरू चाहिँ प्राय इम्युन सिस्टमको गडबडी सम्बन्धी हुन्छ। अब चाहिँ हाम्रो नेचुरोप्याथीमा चाहिँ यसको विभिन्न किसिमका उपचारहरू हुन्छ। अब नेचुरोप्याथी अनुसार चाहिँ छालाको रोग बाहिरी समस्या मात्रै होइन, यो चाहिँ शरीरभित्रको असन्तुलन भन्ने बुझिन्छ। यसमा चाहिँ अब हामीले पाचन शक्ति, कलेजो, रगतको शुद्धता, प्रतिरक्षा प्रणालीहरू कमजोर हुनुको सङ्केत भन्ने बुझिन्छ। त्यसैले हामीले चाहिँ उपचारको लक्ष्य अब रोगलाई दबाउने मात्रै होइन, शरीरलाई प्राकृतिक रूपमा ठिक गर्न मद्दत हुन्छ भन्ने फोकस हुन्छ। यसमा चाहिँ सबैभन्दा पहिले हामीले डाइटमा सुधार गर्नुपर्ने हुन्छ। अब डाइट थेरापीमा चाहिँ हामीले प्रशस्त रूपमा फलफुल र हरियो सागसब्जीहरू खानुपर्दछ। र अब तपाईँको स्किनको कन्डिसन हेरेर तपाईँलाई कस्तो किसिमको सागसब्जी या फलफुल कस्तो किसिमको चाहिएको छ त्यस्तै हामीले प्रोभाइड गर्छौँ। र यसमा चाहिँ अब केही कुराहरू चाहिँ हामीले बार्नुपर्ने हुन्छ। तिनीहरूमा चाहिँ अब चिनी भयो, मैदा भयो, त्यसै गरी जङ्क फुड भयो, चिल्लो मसालेदार खानाहरू भयो, प्रोसेस्ड फुड भयो र डेरी दुधबाट बनेको सामानहरू पनि हामीले एभोइड गर्नुपर्दछ। त्यसै गरी प्रशस्त रूपमा चाहिँ हामीले पानी पनि पिउनु पर्ने हुन्छ। र यसमा अब हामीले अर्को चाहिँ एउटा फास्टिङ पनि गर्छौँ, फास्टिङ वा डिटक्स पनि भनिन्छ। यसमा चाहिँ हामीले साप्ताहिक रूपमा चाहिँ फलफुल वा जुसको फास्टिङ गर्छौँ। यसमा वाटर फास्टिङ पनि गर्न सक्छौँ। र यसले चाहिँ यो चाहिँ चिकित्सकको निगरानीमा या कसैको सल्लाह बमोजिम मात्रै गर्नुपर्छ कि हाम्रो स्किनलाई कस्तो किसिमको फ्रुट वा जुसले हाम्रो स्किनलाई राम्रो बनाउँछ, त्यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो नेचुरोप्याथीमा चाहिँ अब मड थेरापी भन्ने पनि हुन्छ। मड थेरापी भनेको चाहिँ अब यो माटोको उपचार भन्ने बुझिन्छ। यसमा चाहिँ अब विभिन्न किसिमका मडहरू हुन्छन्। अब नर्मली हामीले मुल्तानी माटो युज गर्छौँ या नर्मल माटो पनि युज गर्न सकिन्छ, तर त्यो 3 फिट गहिरो जमिनबाट हुनुपर्छ। त्यसको प्रोसेस गर्ने तरिका बेग्लै हुन्छ। यो चाहिँ अब हामीले फेस प्याकको रूपमा पनि लगाउन सक्छौँ या लोकल मड प्याक भनिन्छ, जुन चाहिँ अब कुनै पनि स्किनको भागमा, जस्तो तपाईँको हातमा एक्जिमा भएको छ या टाउकोमा हुन्छ, सोरियासिस हुन्छ भने त्यो स्पेसिफिक बडी पार्टमा लगाइन्छ। त्यसै गरी हामीले एब्डोमिनमा पनि लगाउन सक्छौँ। एब्डोमिन भनेको चाहिँ पेटमा लगाउन सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो अब पाचन प्रक्रिया सुधार हुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो जल चिकित्साको पनि उपचार गर्छौँ। जल चिकित्सा भनेको चाहिँ अब हाइड्रोथेरापी हुन्छ। यसमा अब विभिन्न किसिमका थेरापीहरू हुन्छ, जसमा चाहिँ अब हिप बाथ भन्ने मेसिन हुन्छ। हिप बाथमा चाहिँ हामी बसायो भने चाहिँ यसले हाम्रो शरीरमा डिटक्स गर्छ र पाचन पनि सुधार गर्छ। त्यसै गरी कोल्ड कम्प्रेसर हुन्छ। हामीले चिसो तातोले शरीरमा सेक्ने स्पेसिफिक पार्टहरूमा, त्यसले पनि छालाको रोगहरूमा एकदमै राम्रो गर्छ। यसले चाहिँ अब हाम्रो रक्त सञ्चारलाई सुधार गर्छ र शरीरभित्र यदि कतै इन्फ्लामेसनहरू छ भने पनि त्यसलाई हटाउँछ। र हामीले अब योग र प्राणायाम पनि गर्न सक्छौँ। योग र प्राणायामले हाम्रो शरीरभित्र भएको टक्सिन्सहरूलाई बाहिर निकाल्न मद्दत गर्छ। त्यसै गरी अब जीवनशैली सुधार गर्ने, नियमित रूपमा निन्द्रा लिने, कम्तीमा पनि 7 देखि 8 घन्टा निन्द्रा लिने, त्यसै गरी मोबाइलको कम प्रयोग गर्ने र केमिकलयुक्त कस्मेटिकहरूको कम प्रयोग गर्ने। यस्ता कुराहरू चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ हामीले लाइफमा चेन्ज गर्न सक्छौँ र प्राकृतिक चिकित्साको उपचार लिन तपाईँहरूले दीर्घायु हस्पिटलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ।
डाक्टर साहबले तपाईँको प्रश्नको उत्तर दिइसक्नु भएको छ। हामीसँग धेरै जस्ता प्रश्नहरू छाला सम्बन्धी रोग सम्बन्धी प्रश्नहरू उस्तै उस्तै सोध्नु भएको छ र हामीले प्रश्न राख्दा तपाईँले ध्यान दिएर रेडियो सुन्नुभयो भने घरमै बसेर कतिपय उपचारहरू हजुरले गर्न सक्नुहुन्छ र हजुरले ध्यान दिन मात्रै पर्यो। र यदि कुनै पनि चिजमा अरूलाई सल्लाह दिनुभन्दा सुधार्नु छ भने आफैबाट सुरु गर्नु भन्ने जस्तै गरी तपाईँले रेडियोलाई सुन्नुभएको छ भने ध्यान दिएर सुन्नुहोस् र आफ्नो उपचार घरमै बसेर पनि गर्न सक्नुहुनेछ। र साथसाथमा डाक्टरको सुझाव सल्लाह तपाईँले लिएर यो सबै कुरालाई ध्यान दिनुभयो भने तपाईँले हस्पिटलै धाइरहनु पर्दैन। त्यसमा तपाईँले डायल गर्नुपर्नेछ 071 562 610मा। र यो कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएमको सहकार्यमा अहिले हामीले सञ्चालन गरिरहेका छौँ र साथमा पाल्पामा रेडियो कुटुम्बले बजाइरहेको छ र साथमा सामुदायिक रेडियो जलजलाले र साथसाथै सामुदायिक रेडियो मदन पोखराले पनि यो कार्यक्रम बजाइरहेका छन्। अन्य रेडियोहरूको पनि हामीलाई रिक्वेस्ट आएको छ, हाम्रो तपाईँको कार्यक्रम साह्रै राम्रो छ बजाइदिनुहोस् भन्नुभएको छ। सायद अब कुनै केही समयपछि अरू रेडियोबाट पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। र भन्दै म तपाईँहरूलाई फेरि नम्बर टिपाउन चाहन्छु, 071 562 610मा फोन गरेर आफ्नो स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने सरलीकरण गर्न सक्नुहुन्छ। यो कार्यक्रमको नाम स्वास्थ्यमा सरलीकरण हो। र अब फेरि चाहिँ डाक्टर साहब उस्तै उस्तै प्रश्न त आएको छ, यो एलर्जी र सोरियासिसमा के फरक छ भनेर छोटो मिठो प्रश्न सोध्नु भएको छ।
हाम्रो चाहिँ अब सोरियासिस भनेको अघि पनि मैले भनिहालेँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो छाला सम्बन्धी एउटा दीर्घकालीन रोग हो। यसमा चाहिँ हाम्रो छाला बाक्लो हुन्छ, छालामा स्केल जस्तो लेयरिङहरू देखिन्छ र यो रोग चाहिँ प्रायः जसो अब इम्युनिटी गडबड भयो भने हुन्छ। यसलाई चाहिँ अटो इम्युन डिजिज पनि भन्छ। जब हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले चाहिँ आफ्नै छालाको कोशिकाहरूलाई चाहिँ आक्रमण गर्न थाल्छ, त्यसपछि हामीलाई सोरियासिस हुन्छ। छालाको कोशिकाहरू चाहिँ छिटो बढाउँछ हाम्रो इम्युनिटी सिस्टमले र छालालाई चाहिँ बाक्लो बनाउँछ। त्यसै गरी अब तनाव भयो भने, चिसो मौसममा या कुनै हामीलाई कुनै किसिमको सङ्क्रमणहरू छ शरीरमा भने चाहिँ यी कुराहरूले गर्दाखेरि चाहिँ यो समस्याहरू बढ्न सक्छ। र केही किसिमका औषधिहरू पनि हामीले प्रयोग गऱ्यौँ भने त्यसको साइड इफेक्टको रूपमा हामीलाई सोरियासिस हुनसक्छ। त्यसै गरी छालाको एलर्जीहरू चाहिँ विभिन्न किसिमका हुन्छन्। अब तपाईँलाई केही कुरादेखि एलर्जी छ भन्ने चाहिँ त्यो हामीले पत्ता लगाउनु पर्दछ। अहिले चाहिँ छालाको एलर्जी चाहिँ बढ्दो रूपमा देखिएको छ। यो चाहिँ अब विशेष गरी धुलो, प्रदूषण, केमिकलयुक्त कुराहरू, कस्मेटिकको युज, साबुन र केही खानेकुरा र औषधिको कारणहरू पनि यो एलर्जी हुन्छ, जसलाई स्किन डिसअर्डर या स्किन एलर्जी पनि भनिन्छ। यसमा चाहिँ अब विभिन्न किसिमका लक्षणहरू देखिन सक्छ, जस्तै एलर्जी हुँदा चाहिँ तपाईँको छाला रातो हुन सक्छ, त्यसै गरी चिलाउने पनि हुन्छ र यो सुन्निने, डाबर आउने वा दाना देखिने जस्ता कुराहरू हुन सक्छ। एलर्जी वास्तवमा चाहिँ भन्नुपर्दा इम्युन सिस्टमको अत्याधिक रूपमा प्रयोग गरेपछि यसले हामीलाई शरीरमा देखाउने एक किसिमको प्रक्रिया भन्ने बुझिन्छ। शरीरले चाहिँ सामान्य पदार्थलाई चाहिँ खतराको रूपमा लिन्छ र यसको प्रतिक्रिया स्वरूप हाम्रो स्किनहरूमा यस्ता किसिमका समस्याहरू देखिन सक्छ। अब हाम्रो यदि पाचन प्रणालीहरू कमजोर छ या हाम्रो जीवनशैली खराब छ या हार्मोनको असन्तुलन भयो भने चाहिँ हाम्रो शरीरमा एलर्जीहरू बढाउँछ। नेचुरोप्याथी अनुसार चाहिँ एलर्जी र सोरियासिस जस्ता कुराहरू चाहिँ शरीरभित्र भएको नराम्रो कुराहरूको रिजल्टको रूपमा देखिन्छ। अब हामीले नेचुरोप्याथी अनुसार चाहिँ एलर्जीको उपचारमा सबैभन्दा पहिलो कारण पहिचान गरी र त्यसलाई हटाउने काम गर्नुपर्दछ। अब अनावश्यक रूपमा हामीले केमिकलहरू या ब्युटी प्रोडक्टहरूको प्रयोग गर्दैछौँ भने त्यो चाहिँ बन्द गर्नुपर्दछ। अब प्राकृतिक रूपमा उत्पादन भएको
यसको प्रश्न हाम्रो डाक्टर साहबले केही समय पछाडि दिनुहुनेछ। यति बेला एकजना मित्र यहाँनिर आउनु भएको छ, उहाँलाई हामी पहिला फोन सम्पर्कमा लिन्छौँ अनि त्यस पछाडि कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, हजुर कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ तिलोत्तमा 5 मणिग्रामबाट।
मणिग्रामबाट बोल्दै हुनुहुन्छ है।
हजुर।
हजुरको शुभ नाम?
नाम अहिलेलाई ठिकै छ।
अहिले नाम चाहिँ भन्नुहुन्न।
डाक्टरसँग हजुर।
अनि आज के प्रश्न लिएर आउनु भएको छ, डाक्टर साहबसँगै कुराकानी गर्नुहोस् है।
ए हस्।
डाक्टर साहब।
नमस्कार।
हेलो, नमस्कार डाक्टर साहब।
नमस्कार, के समस्या छ तपाईँलाई?
आज छाला सम्बन्धी समस्या भएको हुँदाखेरि मैले थोरै जिज्ञासावश एउटा कुरा सोध्न मन लाग्थ्यो हजुरसँग।
हजुर हजुर हजुर।
के छ भने जस्तै पिम्पल्सहरू कोहीको फेसमा आउँछ, कोहीको बडीमा आउँछ, त्यसले चाहिँ केही फरक पर्ने केही छ कि? जस्तै मेरो चाहिँ ढाडमा आउने समस्या छ, फेसमा त्यति देखिन्न।
हजुर हजुर।
अब कुनै अब आफ्नो साइकल एन्ड हुने बेलामा त आउँछ त्यति बेला, त्योभन्दा पहिला त्यस्तो आउँदैन।
हजुर हजुर।
त्यसले केही मलाई असर गर्ने त होइन?
हजुर हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिले चाहिँ
हजुर,
हुन्छ, रेडियो सुनेर बस्नुहोस्, त्यसको समस्याको समाधान डाक्टरले दिनुहुनेछ। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।
हस्, नमस्कार।
अब धेरैजनालाई चाहिँ अब फेसमा नभएर ढाडमा पनि देखिने समस्या हुन्छ पिम्पल सम्बन्धी चाहिँ। यो चाहिँ हाम्रो विशेष गरी हर्मोनल इम्ब्यालेन्सले हुने गर्दछ। अब यसमा चाहिँ हामीले केही कुराहरूमा चाहिँ ध्यान दिन सक्छौँ, जस्तो हामीले बेडसिटहरूको चाहिँ नियमित रूपमा चेन्ज गरिराख्नु पर्दछ। यदि हामीले बेडसिटहरूमा पनि धुलो धुवाँ अहिलेको प्रदूषणको कारणले गर्दाखेरि चाहिँ हामीले सुत्ने बेलामा त्यो हाम्रो बडीमा रब भएर यस्ता किसिमका समस्याहरू आउन सक्छ। त्यसै गरी हामीले यदि कुनै किसिमको बडी वासहरू युज गर्दैछौँ भने त्यसलाई चाहिँ प्राकृतिक रूपमा नेचुरल साबुन या औषधिहरूको प्रयोग गरेर त्यसलाई स्क्रब गर्न सक्छौँ। र हामीले अब यस्ता कुराहरूमा चाहिँ विशेष गरी महिलाहरूमा चाहिँ महिनावारीको समस्या हुनसक्छ या पिसिओएस सम्बन्धी समस्याहरू हुन्छ, त्यति बेला चाहिँ बढी देखिन सक्छ। र यसमा चाहिँ हामीले जीवनशैली मेनली भनेको जीवनशैली सुधार गर्न सक्छौँ। जस्तो अब हामीले चिल्लो मसालेदार कुराहरूको चाहिँ एकदमै एभोइड गर्नुपर्दछ। त्यसै गरी डेरी प्रोडक्ट, दुधजन्य पदार्थहरूको पनि सेवन कम गर्नुपर्छ। र हाम्रो चाहिँ अब बाहिरको कुराहरू हामीले कम्प्लिटली एभोइड गर्नुपर्छ। समयमा सुत्ने अनि फोनको पनि कम प्रयोग गर्ने। अब नेचुरोप्याथी अनुसार चाहिँ भन्नुपर्दाखेरि अब हाम्रो यस्ता ढाडमा पिम्पलहरू आयो भने त्यो चाहिँ हाम्रो शरीरभित्र टक्सिन्सहरू धेरै समयदेखि जम्मा भएर त्यस्तो समस्याहरू आउँछ। त्यही भएर हामीले सकेसम्म प्रशस्त रूपमा पानी पनि पिउनुपर्छ र फलफुल सागसब्जीको मौसमी रूपमा चाहिँ प्रयोग गर्नुपर्दछ। मौसमीमा पाउने फलफुल र सागसब्जीले हाम्रो शरीरलाई राम्रो गर्छ र बेमौसमका खानेकुराहरू चाहिँ हामीले एकदमै एभोइड गर्नुपर्छ। त्यसै गरी कतिपय मान्छेहरूमा चाहिँ तनावको पनि समस्या हुन्छ, स्ट्रेसले गर्दा पनि पिम्पलहरू आउन सक्छ। र तपाईँलाई यदि विशेष रूपमा ट्रिटमेन्ट लिनु छ, तपाईँ मणिग्रामबाटै हुनुहुँदो रहेछ, त्यसो भए तपाईँ दीर्घायु हस्पिटलमा आएर कन्ट्याक्ट गर्नु। तपाईँको नेचुरोप्याथी अनुसार तपाईँको बडीलाई डिटक्स गरेर यो समस्याहरूको चाहिँ समाधान गर्न सकिन्छ।
ओके, यहाँनिर एउटा फेरि फोन आएको छ, उक्त फोनलाई हामी लिन्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म गोविन्द पाण्डे जयकुटीबाट।
जयकुटीबाट हुनुहुन्छ गोविन्द पाण्डे है।
हजुर हजुर।
हुन्छ, तपाईँको समस्या डाक्टर साहबलाई सोध्न सक्नुहुन्छ है।
हजुर हस्
हुन्छ, म डाक्टर साहबलाई तपाईँको फोन दिन्छु।
हस्। हेलो।
नमस्कार सर।
हजुर नमस्कार डाक्टर साहब।
हजुर, के समस्या छ तपाईँको?
सर यो गर्मी याममा मान्छेको काँच लाग्ने, काँच घाउ, त्यो कापमा घाउ रातो हुने अनि त्यहाँ पसिना बढी भएर त्यसको समस्या धेरैलाई छ होइन सर?
हजुर हजुर।
त्यसको निवारणको उपायहरू के हुनसक्छ सर?
हजुर हजुर, ठिक छ, एकदमै राम्रो प्रश्न सोध्नुभयो।
हुन्छ, तपाईँको समस्याको समाधान डाक्टर साहबले दिनुहुनेछ। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
हजुर नमस्कार।
यो चाहिँ अब हाम्रो मेनली चाहिँ मोटोपनले गर्दा हुन्छ। हाम्रो चाहिँ फ्याट छ शरीरमा या हामीले शरीरलाई राम्रो तरिकाले सफा सुग्घर राख्न सकेनौँ भने चाहिँ यस्ता समस्याहरू आउँछ। तैपनि धेरै मानिसहरूले चाहिँ अब सफा राखे पनि यस्ता समस्याहरू चाहिँ आइरहेको हुन्छ। तर काँच लाग्नु भनेको चाहिँ मेनली मोटोपनको समस्याले नै हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। यसमा चाहिँ हामीले अब सरसफाइ गर्ने, अब त्यो हाइजेनिक रूपमा राख्नुपर्छ यो समस्यालाई चाहिँ। अब काँच भनेको चाहिँ एक्युट अवस्था भन्ने बुझिन्छ। यसलाई चाहिँ बिरामीलाई अब सोधेर होइन कस्तो ठाउँमा फोकाहरू पनि आउँछ या दानाहरू आउँछ, त्यस्तो कुराहरू पनि धेरैजनालाई हुन्छ। कतिजनालाई को छाला सुक्खा हुने या चिरा पर्ने जस्ता हुन्छ, जलन वा पोल्ने पनि हुनसक्छ।
यो चाहिँ अब सबैजनाको कन्डिसन हेरेर कस्तो किसिमको उनलाई हुँदैछ भनेर हामीले पत्ता लगाउनुपर्छ पहिले। अब काछ आउने भन्ने बित्तिकै त्यही हुन्छ भन्ने चाहिँ हुँदैन। अब त्यो छालाको रोग चाहिँ विभिन्न किसिमका हुनसक्छ। यो चाहिँ अब केही कुराको एलर्जीले पनि हुनसक्छ या एक्जिमा हुनसक्छ या दाद पनि भनिन्छ, त्यस्ता पनि कुराहरू धेरैजनालाई हुन्छ। यसमा चाहिँ अब हामीले अरू ठाउँमा पनि हुनसक्छ, हाम्रो शरीरको भागहरू जस्तै अब कसै कसैको हात खुट्टाहरूमा पनि आउन सक्छ। र यो चाहिँ अब अत्याधिक चिलाउने, रातोपन, सुन्निने वा जलन गर्ने, पोल्ने वा दानाहरू आउने वा फैलिने, यस्ता कुराहरू चाहिँ अब डिफ्रेन्ट कुराहरू भेरिफाई गरेर हामीले त्यसको चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ। अब यसमा चाहिँ केही कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्छौँ, जस्तो चाहिँ घरमै गर्न सक्छौँ, जस्तो भारी चिल्लो मसालेदार कुराहरू चाहिँ बन्द गर्नुपर्छ। त्यसै गरी अब हामीले कोल्ड कम्प्रेस र मड प्याक पनि लगाउन सकिन्छ। यो चाहिँ प्राकृतिक चिकित्साको ट्रिटमेन्टहरू हुन्छ। कोल्ड कम्प्रेस भनेको चाहिँ त्यो ठाउँमा हामीले चिसोले सेक्न सक्छौँ या मुल्तानी माटो लगाएर केही टाइम घाममा सुकाएर त्यसलाई धुन सक्छौँ। त्यसै गरी अब हामीले बाहिरी रूपमा केही केमिकलहरू चाहिँ प्रयोग गर्दैछौँ भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले कम्प्लिटली रूपमा एभोइड गर्नुपर्छ। अब नेचुरोप्याथी अनुसार चाहिँ हाम्रो छाला सम्बन्धी रोगहरू चाहिँ केवल बाहिरी समस्या नभएर भित्रको असन्तुलन भन्ने बुझिन्छ। यो चाहिँ अब कहिलेकाहीँ हाम्रो प्रतिरक्षा प्रणालीहरू पनि खराब भएर जीवनशैलीको परिणाम भन्ने चाहिँ बुझिन्छ। अब यसको लागि तपाईँहरूले चाहिँ दीर्घायु हस्पिटलमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई विशेषतः तपाईँको समस्या एकर्डिङ तपाईँलाई कस्तो किसिमको उपचार चाहिन्छ या कस्तो सजेसन चाहिन्छ, म तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँको कन्डिसन हेरेर त्यसै अनुकूल तपाईँलाई सल्लाह दिन सक्छु।
हुन्छ, यति बेला अर्को मित्र आउनु भएको छ फोन सम्पर्कमा, लिन्छौँ। हजुर नमस्कार।
नमस्कार।
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म रोल्पा गङ्गादेवीबाट दिनेश डिसी।
दिनेश जीसी हुनुहुन्छ। हुन्छ, तपाईँको समस्या के छ डाक्टर साहबलाई सोध्न सक्नुहुन्छ है।
हुन्छ डाक्टर साहब नमस्कार।
नमस्कार सर।
आजभोलि हेर्नु न, यो मेरो हातको यो छालाहरू फुट्ने गर्छ कि यो के भएर हो, यो चिसो मौसम भएर हो कि के भएर हो, हातको छाला फुट्ने गर्छ।
हजुर हजुर। हजुर हजुर।
अनि खुट्टामा पनि जुन बर्खामा हिलोले खाएर हुन्छ नि, खुट्टामा घाउ हुन्छ नि, हो त्यस्तै घाउ पनि हुन्छ। यहाँ फेरि हिलोहरू पनि छैन। यो खास किन हुन्छ, के कारणले हुन्छ, यसो जानकारी गराइदिनुहुन्छ कि भन्दा कि।
हजुर हजुर। हजुर हजुर हजुर, ठिक छ सर।
हुन्छ दिनेशजी, रेडियो सुनेर बस्नुहोस्, समस्याको समाधान पाउनुहुनेछ है।
ए हुन्छ, धन्यवाद, ल नमस्कार।
अब चाहिँ हाम्रो छाला सुक्खा हुने यो चाहिँ समस्या विन्टरमा चाहिँ धेरैजनालाई आउन सक्छ वा हाम्रो चाहिँ अब खुट्टा किराले खाने या खुट्टा हिलोले खाने पनि भनिन्छ। यो चाहिँ अब हाम्रो फङ्गल इन्फेक्सन भन्ने बुझिन्छ नर्मली रूपमा भन्दाखेरि, या डर्माटाइटिस पनि भनिन्छ मेडिकल वर्डमा चाहिँ। अब छाला अत्याधिक सुक्खा हुने, चिलाउने, चिरा पर्ने र कहिलेकाहीँ घाउ जस्तोहरू पनि देखिन्छ। यो चाहिँ हाम्रो विशेष गरी पाचन प्रणाली कमजोर छ भने शरीरमा, या शरीरमा पानीको कमी छ या एलर्जी छ भने चाहिँ यी समस्याहरू देखिन सक्छ। या हामीले कुनै समयमा लामो समयसम्म चाहिँ केमिकलयुक्त साबुनहरू, डिटर्जेन्टहरूको पनि प्रयोग गर्छौँ, त्यसले गर्दा पनि यी समस्याहरू बढ्न सक्छ। अब मुख्य लक्षणहरू चाहिँ यसमा अब के हुन्छ भन्दाखेरि अत्याधिक अब हाम्रो छाला सुक्खा हुन्छ, चिलाउने या पोल्ने पनि हुन्छ र हाम्रो खुट्टाहरूमा चाहिँ घाउ जस्तै देखिन्छ, जसलाई हामीले हिलोले खाएको भन्छौँ। यो चाहिँ चिसो मौसममा चाहिँ अत्याधिक रूपमा बढ्छ, यसमा चाहिँ मौसमले पनि प्रभाव पार्छ। अब नेचुरोप्याथीको अनुसार यसमा ट्रिटमेन्टहरू भन्दाखेरि चाहिँ हामीले मेनली आफ्नो डाइटमा सुधार गर्नुपर्दछ। हामीले यदि खानपिनहरूमा ध्यान दिन सक्यो भने आफ्नो छालालाई नरिसमेन्ट दिनको लागि हामीले पानीको अत्याधिक प्रयोग गर्न सक्छौँ। कम्तीमा पनि दिनमा 2.5 देखि 3 लिटरसम्म चाहिँ पानी खाने बानी बसाल्नुपर्छ। त्यसै गरी डेरी प्रोडक्टहरू हुन्छ, दुधसँग बनेको प्रोडक्टहरू हुन्छ, त्यो चाहिँ एभोइड गर्नुपर्छ। चिनीको पनि एकदमै कम प्रयोग गर्नुपर्दछ। अब हामीले खुट्टामा चाहिँ अब हिलोले खाएको छ भन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ अब मड प्याकहरू पनि एकदमै राम्रो हुन्छ। मड प्याक भनेको चाहिँ माटोको लेप नै हुन्छ, तर माटोले खाएको पनि भन्ने विश्वास गरिन्छ। तर हामीले माटो लगायो भने त्यसलाई चाहिँ एकदमै राम्रो रूपमा चाहिँ हुन्छ, जसले गर्दा चाहिँ अब चिलाउने समस्या छ या कुनै किसिमको जलन भइरहेको छ या इन्फेक्सन इन्फ्लामेसन छ भने पनि त्यसले राम्रो गर्छ। त्यसै गरी अब तेल पनि हामीले युज गर्न सक्छौँ। अब हामीले नुहाउने बित्तिकै चाहिँ नरिवलको तेल वा तिलको तेल चाहिँ हल्का रूपमा हामीले आफ्नो शरीरमा मालिस गर्न सक्छौँ। र हामीले अब स्किन सम्बन्धी समस्याहरू छ भने चाहिँ यसमा चाहिँ सन थेरापीले पनि एकदमै काम गर्छ। सन थेरापी भनेको चाहिँ बिहानको हल्का घाममा चाहिँ 15 देखि 20 मिनटसम्म बस्नुपर्छ। यो चाहिँ हामीले घाममा बस्यो भने चाहिँ हाम्रो छालामा चाहिँ भिटामिन डी चाहिँ बढ्छ, जसले गर्दा चाहिँ हाम्रो इम्युनिटी बुस्ट हुन्छ। र यसमा चाहिँ अब जीवनशैलीमा सुधार नै गर्नुपर्छ। जस्तो अब अघिको पनि समस्यालाई यसैमा मैले जोडिहालेँ, काँच लाग्यो भने चाहिँ हामीले टाइट लुगाहरू पनि लगाउनु हुँदैन। त्यसै गरी अब धुलो धुवाबाट पनि जोगिनुपर्छ। त्यसै गरी चुरोट मदिरा यदि सेवन गर्नुहुन्छ भने त्यस्ता कुराहरूको पनि सेवन गर्नु हुँदैन। र अब यसमा चाहिँ नेचुरोप्याथीमा विभिन्न किसिमका थेरापीहरू हुन्छ, ट्रिटमेन्टहरू हुन्छ, जसमा चाहिँ अब पञ्चतत्त्वको प्रयोग गरेर हामीले ट्रिटमेन्ट गर्छौँ। पृथ्वी, जल, वायु, अग्नि, आकाश, यसको एकर्डिङ चाहिँ हाम्रो ट्रिटमेन्ट हुन्छ। त्यसमा अब एक्युपङ्चर हुन्छ। त्यसै गरी जल चिकित्सामा चाहिँ हाइड्रोथेरापीका विभिन्न किसिमका इक्विपमेन्टहरूबाट ट्रिटमेन्टहरू हुन्छ, माटोको चिकित्सा हुन्छ, सूर्य चिकित्सा हुन्छ। यी चिकित्साहरूको प्रयोग गरेर चाहिँ छाला सम्बन्धी रोगहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यदि तपाईँको ओठ चाहिँ फुटेको छ भने ओठमा चाहिँ हामीले हल्का नारियलको तेल वा तिलको तेल लगाउन सक्छौँ। त्यसै गरी खुट्टा हिलोमा खाएको छ भने चाहिँ त्यस खुट्टालाई सुक्खा रूपमा राख्ने अनि खुट्टालाई घाममा एकछिन, बिहानको घाममा एकछिन ड्राई गर्न दिने, यस्ता कुराहरू सानो सानो कुराहरूमा ध्यान दियो भने चाहिँ हामीलाई यस्ता कुराहरू चाहिँ रोगहरूबाट चाहिँ बच्न सकिन्छ।
एकदमै पनि डाक्टर साहबले समस्याको समाधान दिइसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। डाक्टर साहबको लागि मैले यहाँनिर एउटा प्रश्न सोधेँ, यो छाला सम्बन्धी रोगबाट बच्न दैनिक जीवनमा के कस्तो परिवर्तन गर्न सकिन्छ भनेर हामीलाई अघिल्लो हप्ता कार्यक्रम सुनेर एकजना श्रोताले यो प्रश्न टिपाउनु भएको थियो। डाक्टर साहब, यो समस्याको समाधान के हुन सक्छ त?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले अघिदेखि पनि धेरै कुराहरू भनिसकेँ तपाईँहरूलाई। हामीले चाहिँ अब छाला सम्बन्धी रोगबाट बच्न दैनिक जीवनमा चाहिँ सानो सानो परिवर्तनहरू गऱ्यो भने पनि यसबाट बच्न सकिन्छ। हाम्रो छाला चाहिँ अब स्वास्थ्य भनेको स्वास्थ्यको बाहिरी सङ्केत मात्रै हो। हाम्रो शरीरभित्र कुनै किसिमको गडबडी छ भने चाहिँ त्यो बाहिरी रूपमा देखिएर छाला सम्बन्धी रोगहरू चाहिँ आउँछ। हाम्रो चाहिँ छाला सफा र स्वस्थ राख्न चाहिँ हामीले औषधिको प्रयोगभन्दा पनि दैनिक जीवनमा बानी र जीवनशैलीले चाहिँ ठुलो भूमिका खेल्छ। जस्तो हामीले अब ससाना बानीहरू प्रवर्तन गर्न सक्छौँ, जसमा म तपाईँहरूलाई बताउन गइरहेको छु। सबभन्दा पहिले त हामीले आहारमा परिवर्तन गर्नुपर्छ। हामीले खानेकुराहरूमा के खाइरहेको छौँ त्यस कुरामा चाहिँ हामीले धेरै नै मनन र ध्यान गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ बिहान मर्निङमा चाहिँ मनतातो पानीको सेवन गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। त्यसै गरी मौसमी फलफुलहरूको चाहिँ हामीले डेली रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो हामीले आफ्टरनुनमा जङ्क फुडहरू, मोमो चाउमिनको साटो हामीले फ्रुटहरूको सेवन गर्न सक्छौँ। त्यसै गरी चिनी, जङ्क फुड र फ्राइड खानेहरूको कुराहरूको चाहिँ एकदमै कम प्रयोग गर्नुपर्छ। र हाम्रो स्वस्थ पाचन प्रणाली भयो भने चाहिँ हाम्रो छाला चाहिँ स्वतः स्वच्छ हुन्छ। त्यसै गरी हामीले नियमित रूपमा निन्द्राको पनि बानी बसाल्नु पर्दछ। राति चाहिँ 10-11 बजेसम्म सुत्ने बानी चाहिँ एकदमै खराब हो। हामीले चाहिँ 8-9 बजेसम्म सुतिसक्नुपर्छ र हामीले कम्तीमा पनि 7-8 घन्टाको राम्रो निन्द्रा लिनुपर्ने चाहिँ बानी बसाल्नुपर्छ। यसले चाहिँ हाम्रो हर्मोनलाई सन्तुलन गर्न मद्दत गर्छ र एक्नीहरूलाई घटाउँछ। त्यसै गरी हामीले छालाको प्राकृतिक रूपमा हेरचाह गर्न सक्छौँ। अब अत्याधिक रूपमा केमिकलयुक्त साबुनहरू धेरैजनाले प्रयोग गर्नुहुन्छ। विशेष गरी महिलाहरूले अब फेसवास, क्रिमको प्रयोग गर्छन्। त्यो चाहिँ अब हामीले एभोइड गरेर प्राकृतिक रूपमा उत्पादन भएको चाहिँ कुराहरू प्रयोग गर्न सक्छौँ। अब नर्मली रूपमा हामीले नरिवलको तेल, तिलको तेल चाहिँ हल्का छाला सुक्खा भयो भने त्यसमा लगायो भने चाहिँ एकदमै बेनिफिसियल हुन्छ। त्यसै गरी तनाव पनि नियन्त्रण गर्न सक्छौँ। तनाव नियन्त्रणको लागि अब हामीले दैनिक रूपमा योगा, प्राणायामको प्र्याक्टिस गर्न सक्छौँ।
र तनाव कम भयो भने हामीलाई एक्जिमा, सोरायसिस जस्ता कुराहरू चाहिँ आफै स्वतः घट्दै जान्छ। त्यसै गरी हामीले स्वच्छ वातावरणको पनि निर्माण गर्नुपर्ने हुन्छ। पसिना आएपछि चाहिँ हामीले शरीर सफा राख्ने, धेरै टाइट कपडा नलगाउने, सफा कपडा प्रयोग गर्ने, धुलो धुवाबाट बच्ने र लुगा लगाउँदा पनि हावाको चाहिँ आरपार हुन सक्ने, हावाको फ्लो हुन सक्ने त्यस्तो किसिमको लुगाहरू लगाउनु पर्दछ। र यदि हामी कुनै किसिमको नसाहरूको प्रयोग गर्दैछौँ, जस्तो चुरोट, मदिराहरू छौँ भने त्यसलाई बन्द गर्ने, अत्याधिक रूपमा चिया कफीको पनि सीमित गर्ने, यस्ता कुराहरू सासाना कुराहरू चाहिँ हामीले आफ्नो दैनिक जीवनमा चेन्ज गर्न सक्यो भने छाला सम्बन्धी धेरै किसिमका रोगहरूबाट हामी बच्न सक्छौँ।
अवश्य पनि हामी कार्यक्रममा आजलाई निर्धारित समय सकिसकेको छ।
यो सकिनभन्दा अगाडि पनि म केही भन्न चाहन्छु पदमजी।
अब
पदमजी, यो कार्यक्रम चलाउँदा चलाउँदै मेरो धेरै बानीहरू सुध्रिएको छ। वास्तवमै भन्यो भने यो आफैबाट सुरु गर्नुपर्छ सुधार्न भने जस्तै गरी मलाई यो कार्यक्रमले डाक्टर साहबका सुझाव सल्लाहले साह्रै राम्रो गरिरहेको छ। म पहिला पहिला 11 बजे सुत्थेँ, अहिले छ ठ्याक्कै उहाँले अहिले भन्दा याद आयो मलाई, अहिले 9 बजे नै सुत्छु। म 9 बजेपछि कसैले मलाई कल गर्नु भने मेरो फोन उठ्दैन, किनभने म सुतिसकेको हुन्छु।
एकदम।
त्यस्तै चाहिँ तपाईँको पनि केही सुधार भएको छ कि?
ओ डाक्टर साहबको कुरा सुनिसके पछाडि मलाई पनि धेरै कुरामा ह्याबिटहरू मेरो चेन्ज भइरहेको छ। अवश्य पनि डाक्टर साहबको कुराहरूले तपाईँहरूको जीवनमा पनि परिवर्तन गर्ने नै छ। र अब निर्धारित समय सकिसकेको छ। पक्कै पनि हामीलाई विभिन्न जिल्लाहरूमा सुनेर साथ दिनुभयो, धन्यवाद दिन चाहन्छौँ आज फोन गर्ने मित्रहरूलाई। त्यसै गरी रेडियो कुटुम्बका प्राविधिक मित्रहरू जसले प्रसारण गरेर सहयोग गर्नुभयो, त्यसै गरी सामुदायिक रेडियो जलजला, सामुदायिक रेडियो मदन पोखराका मित्रहरू, टेक्निसियन मित्रहरू जसले कार्यक्रम प्रसारण गरेर सपोर्ट गर्नुभयो, तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै आजको कार्यक्रमबाट भने
बिदा हुन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
नमस्कार।
रेडियो थाहा संचार 99.4 निष्पक्ष।
Tilottama FM time check. अहिले बिहानको 10 बज्यो।
Tilottama FM 96.4 megahertz.
यही छ सङ्गीत, यही छ समाचार। झिसमिसेदेखि मध्यरातिसम्म निरन्तर, न यो रोकिन्छ न त छेकिन्छ, निडर छ सधैँ चलिरहन्छ। खबर संसारको विचार सबैको अटुट बिरल दिइरहन्छ, अटुट बिरल दिइरहन्छ। थाहा मेरो विश्वास, थाहा मेरो साथी, गुन्जिरहन्छ सधैँ यो सबैभन्दा माथि। थाहा मेरो विश्वास, थाहा मेरो साथी, थाहा मेरो विश्वास, थाहा मेरो साथी।
रेडियो थाहा संचार 99.4 निष्पक्ष सक्रियताको अभ्यास।
के तपाईँ सम्पूर्ण घरयासी सामानहरू एउटै छानामुनि किनमेल गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्। मिन भवन नयाँ बानेश्वरमा खुलेको छ all in one mart super market. हामी कहाँ लत्ता कपडा, खाद्य सामग्री, खाना नास्ताका पसलहरू, बैंकिङ संस्थाहरू लगायत नुनदेखि सुनसम्मका सामानहरू एउटै छानामुनि उपलब्ध छ। अब घरयासी सामानहरू किनमेल गर्न धेरै पसलहरू चार्नु पर्दैन। सम्पूर्ण सामग्रीका लागि all in one mart super market, Min Bhawan, Naya Baneshwar, Kathmandu.
21औं शताब्दीको नयाँ उपचार विधि लेजर थेरापी। करिब एक दशकदेखि निरन्तर सेवामा समर्पित लेजर थेरापी क्लिनिक।
लामो समयसम्म कडा औषधिको सेवनले पेट र मृगौलामा खराब असर गर्न सक्दछ र उपचार गर्दा गर्दै पनि रोग बल्झिन सक्छ। त्यसैले लेजर थेरापीबाट सुरुमै उपचार गरेमा यी खराब रोगहरूबाट बच्न र पूर्ण रूपमा निको पार्न सकिन्छ। हाम्रा सेवाहरू: हाड जोर्नीको दुखाइ, मेरुदण्ड, घुँडा दुखेको, मस्तिष्क पक्षघात, फोक्सो सम्बन्धी रोगहरू, नशा सम्बन्धी रोगहरू, नशा च्यापिएको, कोलेस्ट्रोल, कपाल झर्ने, नाक कान घाँटी, स्त्री सम्बन्धी रोगहरू र छाला सम्बन्धी रोगहरूको वरिष्ठ डाक्टर सुशीला वैद्यद्वारा सफल उपचार भइरहेको छ। सम्पर्क laser therapy clinic, Lagankhel, Lalitpur, Lagankhel polyclinic भवनमै। Phone number 01 54 52 352, mobile 9851060069।
AIO.
AIO?
Yes, AIO, All in One Mart, the best place for shopping.
के छ र हो खास त्यहाँ?
के छैन भन न, नुनदेखि सुनसम्मका सम्पूर्ण सामग्रीहरू, लत्ता कपडा, खाद्य सामग्री, ब्याङ्किङ संस्थाहरू एकै ठाउँमा, त्यो पनि सुलभ मूल्यमा अनि गुणस्तरीय रेस्टुरेन्टहरू, त्यसमाथि प्रशस्त पार्किङ एरिया।
वाउ, कहाँ छ र यो?
यही मिन भवनमा, शान्तिनगर गेटसँगै यातायात व्यवस्था कार्यालयको छेउमा।
All in One Mart, helping make your life easier.
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाई, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त,
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
ओहो ला,
ल ल ल ल, मरेको के हो?
हेर त, रगतै रगत भयो। छ्या, म त त्यस्तो हेर्न नि सक्दिनँ।
तेरिका, कस्तो जेब्रा क्रसबाट बाटो काट्नु पर्ने, कहाँ बिचबाट पो बाटो काटेको। ए ल ल, एम्बुलेन्स एम्बुलेन्स आयो, एम्बुलेन्स आयो। ल ल ल ल, उठाउ त उठाउ, ल ल ल ल, लगिहाल्यो लगिहाल्यो यो।
अरे हेर त, धन्न हेलमेट हुनाले मोटरसाइकल चलाउने बाँच्यो। बाटो काट्ने मान्छे मर्ने हो कि बाँच्ने हो, केही ठेगान छैन।
This is 96.4.
Tilottama FM.
घरको भान्सा सजाउन र व्यवस्थित बनाउन खोज्दै हुनुहुन्छ? अब भान्साका सामानका लागि धेरै ठाउँ धाउनु पर्ने झन्झट छैन। सिधै आउनुहोस् पाल्पाली नवभाँडा पसल। पाल्पाली नवभाँडा पसलमा पाउनुहुनेछ तामा, पित्तल, स्टिल, फलाम तथा प्लास्टिकका भान्सामा चाहिने सबै किसिमका गुणस्तरीय भाँडाकुँडा उचित मूल्यमा। साथै पुराना भाँडासँग नयाँ भाँडा एक्सचेन्ज गर्ने सुविधा पनि उपलब्ध छ। प्रोप्राइटर सुनिता सैजू। सम्पर्क तिलोत्तमा 5, मणिग्राम, बुटवल भैरहवा हाइवेसँगै। मोबाइल 9847032603, फोन 071 562 949। पाल्पाली नवभाँडा पसल, भान्साका सामानका लागि तपाईँको भरपर्दो ठेगाना।
शरीर फुलेर भ्यागुता जस्तो भएर बसेर उठ्न नमिल्ने, उठेर बस्न नमिल्ने भएको थियो। हस्पिटलको दबाई खाँदा खाँदै म मर्ने र बच्नेको ठेगानै थिएन के। वैदिकमा औषधि हुन्छ अरे भन्ने सुनेर म वैदिकमा गएँ। 15 दिनको दबाई खानुहोस्, त्यहाँबाट अनि विचार हुन्छ भनेर भन्नुभयो डाक्टरले। अनि दबाई लिएर आएँ। जमानी फर्केछ, पहिला जस्तो थियो। मलाई 16 वर्षको उमेर जस्तो लागिराखेको छ अहिले पनि। हेर्नुहोस्।